हेलो एभ्रिवान, सेवा एन्ड नमस्ते, welcome back to my channel। अनि हजुर सम्पूर्णलाई मेरो जेरुङ भ्लगमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। अनि नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु तपाईँहरू सामने। अनि आज मैले के बनाइरहेको छु भनेर पक्कै हजुरहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ मैले सुँगुरको मासुमा चाहिँ सुप लगाएर लिएको छु। अनि यहाँ छ सुप, यहाँ सुप, यहाँ चाहिँ ठुल्ठुलो साइजको मैले बनाएको छु। हेर्दा सेतो देखिन्छ तर मैले पुरा पाक्ने गरी पकाएको छु। अनि यो चाहिँ धनियाँ भइहाल्यो, सलादको रूपमा धनियाँ। अनि यहाँ चिप्लो भेन्डी छ, यहाँ डल्ले खोर्सानी छ अर्कोपट्टि, अनि अमिलो भइहाल्यो, यहाँ काँक्रा राखेको छ। अनि अब चाहिँ म खाना स्टार्ट गर्छु साथीहरू। अब म चाहिँ खाना स्टार्ट गरेँ। वाउ, वाउ, दामी। मेरो चाहिँ कि यहाँ मुखमा सानो घाउ निस्केर कस्तो खानै अप्ठ्यारो भयो क्या। यस्तो पिरो आँसु आयो।
कत्रो कत्रो बाइट। भिडियोमा त सानो देख्ला तर कत्रो कत्रो बाइट क्या। दामी। बोसो खानुको आनन्द फाल्टै हुन्छ। आमामा। त्यो त ल। खोर्सानी यस्तो पिरो छ कि अब मलाई आँसु नै आयो। हो, दामी।
दामी। मैले चाहिँ यो दुईवटा बोसो खान सकिनँ। आम्मामा, कत्रो कत्रो थियो नि त फेरि। हेर्दा सानो देखिन्छ कि, तर कत्रो कत्रो साइज छ क्या यो। बाफ्रे, कस्तो दामी भयो। तर मैले हाम्रो चाहिँ साथीहरू, हाम्रो च्यानल चाहिँ 1K पुग्न लागेको छ। अनि हजुरहरूले यदि भिडियो हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूले जति पनि मलाई सपोर्ट गर्नुभएको छ नि, हजुरहरूलाई म पक्कै पनि दिलो छिटो सपोर्ट ब्याक गर्नेछु। अनि मैले तपाईँहरूको कमेन्ट पनि हेरिरहेको हुन्छु। अनि यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो जेरिङ भ्लगलाई सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला। अनि अब के भन्नु है, अनि मलाई आशा छ कि हजुरहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला भन्ने। अनि अब चाहिँ आजलाई यति नै, अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.